साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर पुरानो टिकटक आइडी कसरी लगइन गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले पनि आफ्नो पुरानो टिकटक आइडीको पासवर्ड बिर्सिनुभयो र त्यसलाई रिकभर अथवा लगइन गर्न चाहनुहुन्छ भने अब तपाईले सजिलैसँग लगइन गर्न सक्नुहुनेछ। तपाईले आफ्नो पुरानो टिकटक आइडीको इमेल अथवा फोन नम्बर बिर्सिनुभयो र तपाईले त्यसलाई रिकभर गर्न चाहनुहुन्छ भने तपाईले अब आफ्नो पुरानो टिकटक आइडीको युजर नेमबाट सजिलैसँग पुरानो टिकटक आइडी रिकभर अथवा लगइन गर्न सक्नुहुनेछ। अब त्यो कसरी लगइन गर्न जान चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि माथि सर्चमा क्लिक गर्नुहोस्। अब सर्चमा क्लिक गरेपछि तपाईले आफ्नो टिकटकको युजर नेम राखेर सर्च गर्नुहोस्। तपाईको टिकटकको नाम के थियो उक्त नाम राखेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। जस्तो कि म एउटा तपाईलाई मेरो पुरानो टिकटक आइडी रिकभर गरेर देखाउने छु। जस्ट तपाईले पनि यसरी आफ्नो टिकटक आइडीको माथि नाम राख्नुहोस् र यसलाई सर्च गर्नुहोस्। अब सर्च गरेपछि तपाईको यहाँ टिकटक आइडी सो गर्छ। जुन तपाईको टिकटक आइडी रिकभर गर्नुपर्ने हो उक्त आइडी तपाईले यहाँबाट यसरी सिलेक्ट गर्नुहोस्। अब सिलेक्ट गरेपछि तपाईले आफ्नो पुरानो टिकटक आइडीको यसरी प्रोफाइलमा पुग्न सक्नुहुनेछ। जस्ट तपाईले यसलाई रिकभर गर्नका लागि अब तपाईले आफ्नो टिकटक आइडीको युजर नेम कपी गर्नुहोस्। जस्ट त्यसको लागि तपाईले यसरी युजर नेममा लङ प्रेस गर्नुहोस्। अब लङ प्रेस गर्न साथै तपाईको युजर नेम कपिड भनेर आउँछ। जस्ट अटोमेटिक कपी हुन्छ। अब तपाई फेरि ब्याक जानुहोस्। अब ब्याक गएपछि तपाईले आफ्नो टिकटक आइडी लगइन छ भने अथवा अर्को आइडी चलाउनु भएको छ भने त्यसलाई लगआउट गर्नुहोस्। अब तपाईले आफ्नो लगइन भएको आइडीलाई लगआउट गरिसकेपछि जस्ट तपाईले यतापट्टि प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरेपछि माथि यहाँ वाटको एउटा सिङ्गल देख्न सक्नुहुनेछ। जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँबाट विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस्ट तपाईले रिकभर your एकाउन्टमा यहाँ फर्स्ट अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले देख्न सक्नुहुनेछ enter user name or email to find the account भनेर। तपाईले अब आफ्नो कपी गरेको युजर नेमलाई तपाईले यहाँ पेस्ट गरिदिनुहोस्। जस्ट त्यसका लागि तपाईले यहाँ लङ प्रेस गर्नुहोस् यो इन्टरमा र कपी गरेको युजर नेमलाई पेस्ट गरिदिनुहोस्। अब पेस्ट गर्न साथै तपाईको यहाँ युजर नेम पेस्ट हुन्छ। जस्ट यसलाई तपाईले सर्चमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको यो पुरानो एकाउन्टमा प्रयोग हुने फोन नम्बर र इमेल एड्रेस यसरी सो गर्छ। यो मेरो पुरानो टिकटक आइडी मैले इमेलबाट खोलेको रहेछु। यहाँ इमेल पनि देखाउँछ, तपाईले देख्न सक्नुहुनेछ। यदि तपाईले फोन नम्बरबाट खोलेको छ भने तपाईको यहाँ फोन नम्बर सो गर्छ र तपाईले त्यही फोन नम्बरमा एउटा ओपिडी कोड आउँछ। उक्त ओपिडी कोड राखेर यसलाई तपाईले फेरि लगइन गर्न सक्नुहुनेछ। र तपाईले इमेलबाट खोल्नु भएको छ भने तपाईको यहाँ इमेल यसरी सो गर्छ र उक्त इमेलमा एउटा ओपिडी कोड आउँछ। उक्त ओपिडी कोड तपाईले राखेर तपाईले आफ्नो पुरानो टिकटक आइडीलाई सजिलैसँग रिकभर अथवा लगइन गर्न सक्नुहुनेछ। जस्ट त्यसको लागि तपाईले यहाँ इमेल छ भने इमेल अथवा फोन नम्बर छ भने तपाईले फोन नम्बरमा यसरी क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको इमेल अथवा फोन नम्बरमा एउटा ओपिडी कोड जान्छ। तपाईले यो आइडी केबाट खोल्नु भएको छ हो त्यसैमा एउटा ओपिडी कोड जान्छ। तपाईको इमेलबाट खोल्नु भएको छ भने यहाँ इमेल सो गर्छ भने फोन नम्बरबाट खोल्नु भएको छ भने तपाईको यहाँ फोन नम्बर सो गर्छ र उक्त फोन नम्बर अथवा इमेलमा एउटा ओपिडी कोड जान्छ, जुन ओपिडी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ साथी, मेरो यहाँ टिकटकबाट इमेलमा ओपिडी कोड पठाइसकेका छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ। यो ओपिडी कोड तपाईले उतापट्टि राख्नुपर्ने हुन्छ। अब ओपिडी कोड राखिसकेपछि यो आफै फिलअप हुन्छ र तपाईको पुरानो टिकटक एकाउन्ट अटोमेटिक लगइन हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो पुरानो टिकटक आइडी अथवा पुरानो टिकटक एकाउन्ट लगइन भइसकेको छ। तपाईले यहाँ प्रोफाइलमा गएर म तपाईलाई देखाउनेछु। देख्न सक्नुहुनेछ यो मेरो पुरानो टिकटक आइडी लगइन भइसकेको छ। हो यसरी तपाईले सजिलैसँग आफ्नो पुरानो टिकटक आइडी लगइन अथवा रिकभर गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।